झण्डै 1275 ससाना रजौटामा विभक्त विशाल भारतलाई 150 वर्षसम्म उपनिवेश बनाउने अंग्रेजहरूको सामूहिक चिहान यतिखेर पात पतिङ्गर अनि झाडीले बेरिएको छ। इतिहासप्रति कृतज्ञ स्थानीय बासिन्दा भने यो झाडीको इतिहासलाई उकेल्न चाहन्छन्। वर्तमानले उपेक्षा गरेको तर नेपाली स्वाभिमान अपमानित भएको ठाउँ हो सुगौली। आजभन्दा 206 वर्ष अघि नेपाल सरकार र तत्कालीन ब्रिटिस भारतका सैन्य प्रतिनिधिले हाम्रो तिहाई भूभाग हडप्न दिने सन्धि गरेका थिए। जनआस्था साप्ताहिकका सम्पादक किशोर श्रेष्ठ सुगौली सन्धि भएको स्थानमा पुगेर आएपछि तयार पारिएको एक रिपोर्ट। सन्धिको मर्म अनुरूप नभएको सुगौली सन्धिले नेपालीलाई बारम्बार घोच्ने गरेको छ। सन्धिमा नेपाली पक्षले स्वेच्छाले हस्ताक्षर गरेको थिएन। नेपालका राजा गिरवाण युद्ध र भारदारहरूको असहमति हुँदाहुँदै यो सन्धि भएको एकतर्फी घोषणा भएको थियो। यसको प्रमाणका रूपमा 15 दिनभित्र सन्धि अनुमोदन गर्नुपर्नेमा 93 दिनपछि अर्थात् मार्च 4 सन् 1816मा मात्रै अनुमोदन भएकाले प्रष्ट हुन्छ। अपमानजनक सुगौली सन्धिले गर्दा नेपालले करिब 61% भूभाग गुमाउनु परेको थियो। नेपालमाथि गिद्धे नजर। इस्ट इन्डिया कम्पनीले नेपालमाथि रियाल काटेको काँडै थियो, तर यसलाई नेपालीहरूले कडा टक्कर दिइरहेका थिए। नालापानी कागडाको लडाईँ होस् वा शिवराज बुटौलको लडाईँ, सिन्धुलीगढी, अंग्रेजहरू हायल कायल भइरहेका थिए। नेपाल एकीकरणको दोस्रो अभियानले तीव्रता पाएकै थियो। यस्तो बेला साम्राज्यवादी ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग एउटा सानो पहाडी मुलुकले भिडन्त गर्ने हिम्मतको निकै ठूलो अर्थ थियो। यही कारण अंग्रेजले अत्याउने चाल चल्यो, राजधानी काठमाडौँ उप निकै ठूलो शक्तिशाली फौजले हमला गर्ने। यसका निम्ति सैनिक परेडहरू देखाउन थाल्यो। घोडचढी र पैदल सैनिकहरू तोप हान्ने विशेष दस्ता सक्रिय बनाए झैँ गर्न थाल्यो। नेपालका अधिकांश लडाईँ बुझेका सरदार र भाइ भारदार भने पश्चिमी युद्धभूमिमा राज्य विस्तारका लागि क्रियाशील थिए। त्यसबेला राजधानीको सुरक्षा व्यवस्था कमजोर थियो। यसैको फाइदा उठाएर अंग्रेजले अपमानजनक सन्धि पत्रमा नेपाललाई हस्ताक्षर गर्न बाध्य पार्यो। नेपालले यो सन्धिलाई नमान्ने आधार पनि थिए, किनभने युद्ध पश्चिमी मोर्चामा भएको थियो, तर नेपालले पूर्वी भूभाग र दक्षिण तराई जहाँ विवाद नै थिएन त्यस्ता ठाउँको अधिकार पनि कम्पनी सरकारलाई छोड्नु पर्यो। इतिहास अनुसार नेपाल र कम्पनी सरकारबीच 8 डिसेम्बर 1816मा पूरक सन्धि भयो, जसले कोशी र राप्ती बीच तराईको भूभाग नेपाललाई फिर्ता गर्यो र मूल सन्धिको धारा 4 को प्रावधानलाई खारेज गरिदियो। नेपालले सन्धि गरे बापत पीडित भारदारहरूलाई बाँड्न पेन्सन स्वरूप वार्षिक 2 लाख रुपियाँ क्षतिपूर्ति इस्ट इन्डिया कम्पनीले पाउने भएबाट नेपाली भूभाग करारमा कब्जा जमाए जस्तो देखिन्छ। नेपालीलाई चसक्क घोच्ने सन्धि। इतिहास जान्न पाउने अधिकार आउँदो सन्ततिको पनि हो। इतिहासले भविष्यको मार्ग निर्देशन गर्ने भएकाले यसलाई सकेसम्म जोगाउनुपर्छ। त्यसैले सुगौलीमा बनाउने भनिएको सन्धि प्रतीक स्तम्भ निर्माणमा सहयोग हुनुपर्ने हो, तर त्यस्तो भएको छैन, किनभने सन्धिका अस्पष्ट प्रावधानले सुगौली सन्धिको वैधतामाथि प्रश्न उठाउँदै त्यहाँ नेपालको अग्राधिकार कायम हुने डर आजाद भारतका केही शासकलाई छ। किनभने सुगौली सन्धि मान्छौँ भनेर नेपालका राजा गिरवाण युद्धले हस्ताक्षर गरेको पत्र अहिलेसम्म फेला परेको छैन। सबै कुराको अभिलेखका ढड्डा सुरक्षित राख्ने अंग्रेजसँग सुगौली सन्धिको आधिकारिक हस्ताक्षरयुक्त पत्र फेला नपर्नुले साम्राज्यवादी कूटनीतिको शिकार नेपाल भएको देखिन्छ। अर्कोतर्फ एकतर्फी हस्ताक्षर गरिएको पत्र मात्र चन्द्रशेखर उपाध्यायलाई बुझाएर सन्धि भएको झ्याली पिटिएको पाइन्छ। अर्को कारण डिसेम्बर 11 1816मै कोशीदेखि राप्ती तलहट्टीका समथर भूभाग फर्काउनु, त्यसपछि 11 नोभेम्बर 1860मा राप्तीदेखि कालीसम्मका समथर भूभाग फर्काउनुले पनि यो सन्धि होइन करार हो भन्नेतर्फ संकेत गर्छ। र थप अर्को प्रमाण भनेको यी भूभाग नेपाललाई फिर्ता गरेपछि इस्ट इन्डिया कम्पनीले 2 लाखको सिर्तो दिने काम पनि बन्द गरेको छ। यही कुरा बुझेर होला कविवर माधव प्रसाद घिमिरे लेख्छन्, पश्चिम किल्ला कागडा पूर्वमा टिस्टा पुगेथ्यौं, कुन शक्तिका सामु कहिले हामी झुकेथ्यौं र।
पश्चिम किल्ला कागडा पूर्वमा टिस्टा पुगेथ्यौं।
जे होस्, यतिखेर त्यो सुगौली सन्धिलाई जीवन्त राख्ने प्रयास स्वरूप सन्धि प्रतीक स्तम्भ खडा गर्ने तयारी छ। तर यो तयारी नीतिगत निर्णय र अर्थको अभावले गर्दा योजनामै सीमित देखिन्छ। यसमा हामी पीडित नेपालीले पनि होस्टेमा हैसियत गर्ने हो कि